स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा लेसन 50 को मिनिङहरू हेरौँ। माइरिमास भनेको इकिमास र किमास भन्ने शब्दको नम्र शब्द हो। जान्छु, आउँछु भन्ने अर्थ दिन्छ। ओरिमास भनेको इमासको नम्र शब्द हो। यसको अर्थ हुनुहुन्छ भन्ने हुन्छ। इतादाकिमास भनेको मोराइमास, ताबेमास र नौमीमास शब्दको नम्र शब्द हो। यसको अर्थ पाउँछु, खान्छु, पिउँछु भन्ने हुन्छ। मौसीमास भनेको इमासको नम्र शब्द हो। यसको अर्थ भन्छु भन्ने हुन्छ। इटासिमास भनेको सिमासको नम्र शब्द हो। यसको अर्थ गर्छु भन्ने हुन्छ। हाइखेन सिमास भनेको मिमासको नम्र शब्द हो। यसको अर्थ हेर्छु भन्ने हुन्छ। जोन्जिमास भनेको सिरिमासको नम्र शब्द हो। चिन्छु भन्ने हुन्छ। उखागाइमास भनेको इकिमास र किकिमास शब्दको नम्र शब्द हो। यसको अर्थ जान्छु, सुन्छु भन्ने हुन्छ। ओमेनी खाकारिमास भनेको आइमासको नम्र शब्द हो। यसको अर्थ भेट्छु भन्ने हुन्छ। वाटाकुसी भनेको वाटासीको नम्र शब्द हो, उच्च शब्द हो। योइसिमास भनेको तयारी गर्नु। इरेमास भनेको बनाउनु अथवा राख्नु भन्ने हुन्छ। किन्च्युसिमास भनेको चिन्तित हुनु, तनाव हुनु। खानाइमास भनेको सपनाहरू पुरा हुनु, सफल हुनु। ओएनसिमास भनेको सपोर्ट गर्नु, समर्थन गर्नु। खान्स्यासिमास भनेको धन्यवाद दिनु, कृतज्ञता व्यक्त गर्नु। मेवाकु भनेको चित्त दुख्नु, समस्या हुनु। मेवाकु ओ खाकेमास भनेको समस्या दिनु, चित्त दुखाउनु। इकासिमास भनेको राम्रो प्रयोग गर्नु। स्यौकिन भनेको नगद पुरस्कार। किरिन भनेको जिराफ। कोरो भनेको समय अथवा बेला। कोकोरोकारा भनेको हृदयबाट, मनैदेखि। ओरेई भनेको धन्यवाद अथवा आभार व्यक्त गर्नु। युस्यौ भनेको अति राम्रो। ओगेन्की दे इरास्याइमासका भनेको ओगेन्की देशकाको नम्र शब्द हो। साराइगेचु भनेको 2 महिना पछाडि। साराइनेन भनेको 2 वर्षपछि। साराइस्यु भनेको 2 हप्तापछि। मेरो आडोरेसु भनेको मेल एड्रेस। सुकेजिउरु भनेको तालिका। च्यालेन्जी भनेको चुनौती, च्यालेन्ज। गाइडो भनेको गाइड गर्नु। म्युनहेन भनेको जर्मनीको ठाउँ। 50 लेसनको मिनिङ सकियो।